स्पेसली हाम्रो मेन्टर गुरु डिडी प्रमोद कुमार खत्री, यहाँका चेयरम्यान नेपाली रियाब समूहका चेयरम्यान एसएसपी राजेन्द्र थापा, सब चेयरम्यान अकबर राजा र तमाम लिडरहरू जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरेर यहाँसम्म पुर्याइदिनु भएको छ, सम्पूर्णको लागि जोरदार तालीको अपेक्षा गर्दछु। आज उहाँहरूकै कारणले तपाईँहरूको बिचमा एउटा लेबर क्याटेगोरीको मान्छे आफू परिवर्तन भएर अरूलाई परिवर्तन गर्न खोजिने यो माध्यममा सबैले भरपुर साथ र सहयोग गर्नुभएको छ। तमाम लिडर्सहरूको लागि धन्यवाद दिन चाहन्छु। यही छ मेरो Facebook contact number, WhatsApp number र founder of Dynamic Learners MLM group. म फाउन्डर पनि हो एउटा संस्थाको, जुन अहिले भर्खरै हामी नेपालबाट लन्च गरिदिएको छु र मेरो जिमेल आइडी रहेको छ। स्पेसली धेरै कुराहरू सिक्नुभयो दिनभरि। यसमा स्पेसली के हो भन्दाखेरि change your market, change your life. तपाईँ आफ्नो दोकान जुन डेली युजेज प्रडक्ट छ नि, त्यसलाई परिवर्तन गरेर तपाईँ आफ्नो आउने जेनेरेसनलाई परिवर्तन गर्ने सिस्टम यो डिएसएन कम्पनीमा छ। सर्टकटमा म त्यो जानकारी गराउन चाहन्छु। स्पेसली हामी बिहान उठ्ने बित्तिकै हामीले स्पेसली सबैले बिहान उठ्दाखेरि नै हामीले चाहिने प्रडक्ट के हो? टुथपेस्ट। टुथपेस्ट हामी युज गर्छौँ, तर त्यसबाट बेनिफिट्स केही पनि आउँदैन, मात्रै दाँत सफा गर्ने हो, राइट? म सही छु नि? तर हाम्रो डिएसएन कम्पनीले उत्पादन गरेको टुथपेस्टले को धेरै फाइदाहरू छन्। त्यसमा सर्टकटमा म भन्न गइरहेको छु। यो हाम्रो भाषाको कारण केही छ भने नेपाली नबुझ्ने कतिजना आउनुहुन्छ? हात उठाइदिनु त नेपाली नबुझ्नेहरू। Thank you so much. त्यसो नेपालीमा भन्छु, त्यसो भए मुखको गन्धलाई हटाउँछ, दाँत सिलिङ हुने समस्याबाट बचाउँछ, अनि दुर्गन्धी जुन श्वास प्रश्वास हुन्छ त्यसलाई निको पार्छ, टन्सिलको समस्यालाई राम्रो गर्छ र यो टुथपेस्टले फेस वास पनि गर्न सकिन्छ। हामी दाढी सेभिङ गर्ने बेलामा त्यो एप्लाई गर्न सक्छौँ र दाग धुबीहरू जति हुन्छ नि हाम्रो फेसमा त्यसले पनि बाहिर निकाल्ने काम गर्छ। यो नुहाउने बेलामा यदि टाउको धेरै दुखेको छ, ब्रेनको समस्या छ, हेडेक हुन्छ नि हामीले काम गर्दा यो गर्मी समयमा, त्यतिखेर एप्लाई गरियो भने माइन्डले पुरा कुलिङ गर्ने काम गर्छ। अर्को छ सोप, साबुन। मैले अघि भनिसकेँ, हामीले एउटा बाकार चेन्ज गर्नुपर्ने हुन्छ यो सबै पाउनको निम्ति। त्यो साबुनले मात्र हामी नुहाउने काम गर्छौँ। जुन मार्केटको साबुन हुन्छ नि, त्यसमा तपाईँहरू एउटा प्र्याक्टिकली गर्नुहोला, 5 मिनट जिउमा लगाएर राख्नुहोस्, त्यसपछि धुनुहोस्, तपाईँको शरीर पुरै फुर्सरो फुर्सरो आउँछ, भनेको त्यो रुसी आउँछ, ओइली हुँदैन। त्यसको टिएमपी हुन्छ नि, टोटल फ्याट मेटेरियल्स भनेको 70% भन्दा कम यदि छ भने त्यो स्पेसली जानवरको लागि हो, जनावरहरूको लागि एनिमल सोप हो, त्यो टोइलेट सोप हो। त्यो सोपहरू हामी युज गर्दै आइरहेको छौँ अहिलेसम्म। तर यसको टिएमएफपी चेक गर्नुभयो भने 70+ छ, त्यो प्याकेटमा छ। हाम्रो जुन छ नि यो यसको पछाडिपट्टि लेखेको छ, हेर्न सक्नुहुन्छ। यो साबुन स्पेसली भिटामिन डी पर्याप्त मात्रामा पाउँछ। यसमा यो छालालाई मुलायम राख्ने काम गर्छ, बालबच्चालाई पोषण प्रदान गर्छन्। जुन हामी बेबी स्याम्पू पनि अहिले आएको छ नि साबुनहरू, जोन्सन बेबी लोसनहरू युज गराउँछ नि सानो हुँदाखेरि, त्यो सबै केमिकल भएको हो। यो भनेको 100% नेचुरल, यसमा कुनै केमिकल हुँदैन। घाउ खटिरालाई राम्रो गर्छ, बडी चिप्लो पदार्थलाई बाहिर फाल्छ, त्यो ओइली फेस हुन्छ नि कतिको धेरै पसिनाहरू आउने, त्यस्तोलाई पनि ठिक गर्छ। भनेको अर्थ सर्टकटमा बुझ्ने हो भने छालाको क्यान्सरसँग पनि निको पार्ने क्षमता यो साबुनभित्र छ। यो साबुन स्पेसली 3वटा चिज मिलेर मात्रै बनेको छ। जुन किङ अफ हर्ब्स, जडीबुटीको राजा गानोडर्मा, ताडिमको तेल मात्रै मिक्स गरेर बनाएको छ। यति चाहिँ बुझ्नु, यसको कुनै गन्ध हुँदैन, सुगन्ध दिँदैन, बास्ना दिँदैन। हामी त अब बजारमा कुन साबुनले बढी सेन्ट दिन्छ, सुगन्ध दिन्छ, त्यो एप्लाई गर्छौँ हो, तर यसको कुनै त्यस्तो बास्ना हुँदैन फिक्स। अर्को छ टिटी क्रिम। सबैको अहिलेको समस्यामा, गर्मीको समस्यामा मुखमा च्याउ पर्ने समस्या हुन्छ, दाग पनि आउँछ ग्लास लगाउँदाखेरि काम गर्दा। म खुदै मलाई आउँथ्यो पहिला, मैले यो युज गरिरहेको छु एभ्री डे। मेरो काम त्यस्तो छ, एल्युमिनियमको एकचोटि त्यो काट्ने बेलामा आयो भने ठ्याक्क कालो बनाइदिन्छ, थोरै थोरै जति सेफ्टी लगाए पनि।
तर यो लगाएर फेरि घाममा निस्किने होइन है, धेरै घाममा गयो भने झन् कालो बनाइदिन्छ। त्यही भएर यो रात्रिको समयमा लगाउँदा बेटर हुन्छ। होइन, त्यस्तो त होइन, जसले लगाउँदा पनि हुन्छ, तर यो लगाएर घाममा चाहिँ धेरै ननिस्किनु भनेको अर्थ त्यो घाममा निस्क्यो भने त्यसले अझै एफेक्टेड गर्छ। अर्को छ ब्ल्याक कफी। अहिले त हामी मार्केटमा धेरै किसिमका कफीहरू पाउँछौँ। हाम्रो कम्पनीले पनि धेरै प्रकारको, 5 प्रकारको कफी छ। 2 in 1 भन्छ। 2 in 1 भनेको त्यसमा दुईटा चिज मात्रै मिसेको हुन्छ। ब्राजिलियन शुद्ध कफी र गानोडर्मा मिक्स हुन्छ, त्यसलाई 2 in 1 भन्छ। दुईटा मात्रै छ। एउटा हुन्छ 3 in 1। 3 in 1 भनेको त्यसमा कफी पनि छ, गानोडर्मा पनि मिक्स छ र क्रिम मिल्क डाइट पनि मिक्स छ, दुध। त्यही भएर त्यसलाई 3 in 1 भन्छ। त्यसमा दुध मिसाउनु पर्दैन। तर यो कफीले धेरै फाइदा गर्छ। यहाँ हेर्न सक्नुहुन्छ, फर्स्टमा मधुमेह रोगलाई राम्रो गर्छ। डायबिटिज जसलाई छ नि, सुगर लागिसकेको छ नि, त्यस्तो मान्छेहरूको लागि यो 2 in 1 sugar free हो, एकदमै बेस्ट हुन्छ। शरीरलाई फुर्ती गराउँछ। अहिले अघि हाम्रो सरले यहाँ एनाउन्समेन्ट गर्नुभयो, हाम्रो माधव सरले सुन्नुभयो सबैजनाले सायद, किर्लोना मृगौला फेल, किडनी समस्या, त्यस्तो किडनी समस्या भएको मान्छेलाई यो 2 in 1 use गर्यो भने त्यो मूत्र प्रणालीद्वारा पिसाब थैलीबाट त्यसलाई क्योर गर्ने काम गर्छ। किनभने यो त 100% त होइन, तर 37% धुलो यसमा मिसाएको हुन्छ, यसको कुनै साइड इफेक्ट हुँदैन। जब यो प्रोडक्टले हाम्रो बडीमा काम गर्न सुरु गर्छ त्यतिखेर हाम्रो शरीरमा भुइँचालो आउँछ। भुइँचालो त सबैलाई थाहा छ नि, कम्पन आउँछ, भूकम्प। त्यो 6 हेक्टरको होइन, 8 हेक्टरकै आउँछ। कतिजनाले त त्यो खाने बेलामा जब यसले काम गर्न सुरु गर्छ लडिहाल्छ, त्यतिखेर मान्छे रिसले त्यसलाई पोको पारेर बलदियामा गएर फालिदिन्छ। त्यो बुझाउन हामीले जरुरी छ। किन जब यो काम गर्न सुरु गर्छ नि हाम्रो बडीमा ठुलो भूकम्प ल्याउँछ, 6 हेक्टर होइन 8 हेक्टरैको ल्याउँछ। त्यतिखेर हामीले कमसे कम 48 घन्टा म्यानेज गर्छ त्यो आफै हाम्रो सेल्फले। किनभने हाम्रो शरीर जुन छ नि अटोमेट डक्टर हो क्या, यसको आवश्यकता पर्दैन। हाम्रो शरीरभित्र एकदमै ठुलो डक्टर छ, त्यसलाई इङ्ग्लिसमा भन्नु हो भने इम्युनिटी पावर भन्छ, नेपालीमा रोगसँग लड्ने क्षमता, प्रतिरोधात्मक क्षमता, इम्युनिटी पावर, रोगसँग लड्ने क्षमता जुन छ नि हाम्रो शरीरभित्र छ, त्यसले पनि बढाउँछ। रक्त सञ्चालनमा राम्रो काम गर्छ, कोलेस्ट्रोललाई शरीरबाट बाहिर फाल्छ, प्रतिरक्षा प्रणालीले दह्रो बनाउँछ, सानोतिनो पथरी फाल्ने काम पनि गर्छ। अहिले धेरै जसो प्रवासमा बस्ने मान्छेहरूको समस्या भनेको किडनीकै हुन्छ, किनभने पर्याप्त मात्रामा पानी पिउन सक्दैन। गर्मी हुन्छ, हामीहरू बाहिरतिर काम गर्नु गयो भने 4 लिटर पानी खान्छ, पिसाब एकचोटि फेर्छौँ, आफै सोच्नुहुन्छ किन जति पानी खान्छ त्यो शरीरबाट चुहिहाल्छ, पिसाब गर्ने टाइम हुँदैन। त्यस्तो अवस्थामा यदि हामीले यसलाई तातो पानी होइन चिसै पानीमा मिलाएर खायो भने यसले मेन्टेन गर्छ र हाम्रो मृगौलालाई शुद्धता बनाउने काम गर्छ, शरीरमा पानीको मात्रा पुरा गर्छ, क्यान्सरको रोगीलाई आरामदायक काम गर्छ। हुन त क्यान्सर रोगको उपचार छैन, हामीले सुन्दै आएको छौँ, हो कि? चिकित्सक विज्ञानले के भनिरहेको छ, डाक्टर प्रणालीले, क्यान्सर यदि भइसक्यो भने त्यो अङ्ग काटेर फालिदिनुहोस्। तर हाम्रो डाक्टर लिमले के पत्ता लगाउनु भयो, कस्तो प्रोडक्ट पत्ता लगाउनु भयो भने तपाईँभित्र भएको, शरीरभित्र भएको कुनै पनि सेललाई फाल्न जरुरी छैन काटेर। तपाईँ यो कन्टिन्यू ग्यानोथेरापीको लिड अनुसार खानु, टाइम लाग्छ तर 100% ठिक हुन्छ, विश्वास गरेर खानु। यस्तो धेरै टेस्टिमोनियल्सहरू युट्युबमा गुगलमा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। अर्को चाहिँ स्पाइका टी, जसलाई हामी ग्रिन टी भन्छौँ, मार्केटमा पाइन्छ, यो महँगो पनि पाइन्छ हाम्रो प्रोडक्ट्सभन्दा। यसले के काम गर्छ भन्दाखेरि शरीरको मोटोपना घटाउँछ। अहिले धेरै जसो समस्या हुन्छ, शरीर मोटो भएको मान्छेहरू पाउनुहुन्छ, हिँड्नै नसक्ने त्यस्तो समस्या हुन्छ, उहाँहरूको लागि एकदमै राम्रो हुन्छ। प्राणघातक रोगबाट बचाउँछ, प्रतिरक्षा प्रणालीले दह्रो बनाउँछ। त्यसपछि छ लेमन टी। अहिलेको मार्केटमा यो गर्मीमा सबभन्दा बढी बिक्री हुने यही हो कफी। यसलाई चिसो पानीमा पनि खान मिल्छ, तातो पानीमा पनि। योभन्दा अघि तपाईँहरू हामी सबैले खायौँ लेमन टी। यसले के गर्छ भने लेमन यसमा मिसेको हुन्छ, लेमन टीमा निम्बु जसलाई भन्छ कागती, त्यो र गानोडर्मा र गानोडर्माको धुलो मिसाएर बनाएको हुन्छ।
स्वास्थ्यको लागि यति नै लाभदायक हुन्छ। फाइदै फाइदा छ यसको। दिमागलाई बलियो बनाउन राम्रो सपोर्ट गर्छ। क्यालोरीको मात्रा पाइने भएकोले रोगबाट लड्ने जुन क्षमता छ नि त्यसलाई वृद्धि गराउँछ, इम्युनिटी पावरलाई बुस्ट गराउँछ, धमनीहरूलाई राम्रो गर्छ। जुन हाम्रो हार्ट छ नि, जसले एक सेकेन्ड पनि बन्द हुँदैन, जुन एक सेकेन्ड बन्द भयो हामी संसारबाट बिदा हुन्छौँ, त्यसलाई सपोर्ट गर्ने काम गर्छ स्पेसली, र विद्युतीय ऊर्जालाई बाहिर फाल्ने काम गर्छ। यो सबै धेरै छ, अब यसको डिटेल्सहरू भन्यो भने धेरै हुन्छ, एउटै प्रोडक्टमा धेरै समय लाग्छ। र यो स्पेसली हेरिराख्नु भएको छ, यो के हो? आइडेन्टिफायर हर्ब्स। यदि कोही कसैले भन्दै हुनुहुन्छ कि म स्वस्थ छु, मेरो शरीरभित्र कुनै किसिमको रोगै छैन, त्यस्तो मान्छेहरूले यदि यो खान सुरु गर्यो भने आइडेन्टिफायर भनेको पत्ता लगाउने मेसिन हो। संसारमा सबै उपकरण औजारहरू आइसकेका छन्, मान्छौँ नि हामीले यो कुरा। हामी फिङ्गर प्रिन्टबाट यो देशलाई चलाउन सक्छौँ, संसार चलाउन सक्छौँ। हाम्रो एकाउन्टमा पैसा आउनु पर्यो, राइट? सहमति हुनुहुन्छ नि? तर तपाईँ हाम्रो शरीरभित्र कुन रोग लागेको छ त्यो पत्ता लगाउने मेसिन छैन, त्यो मेसिन हो। यो हेरिराख्नु भएको छ नि, यो गानोडर्मा, यो 100% भनेको आइडेन्टिफायर हर्ब हो। हाम्रो शरीरमा भएको रोगलाई पत्ता लगाउने यो ठुलो बाधक हो। यो यदि स्टार्ट गर्नुभयो भने तपाईँको शरीरभित्र के समस्या छ त्यो समस्या 1 to 30 डेजमा स्क्यान गरेर भनिदिन्छ, त्यो समस्या तपाईँको शरीरमा बढाइदिन्छ। यो स्पेसली भनेको क्याप्सुल फर्ममा पनि पाइन्छ र पाउडर फर्ममा पनि पाइन्छ। यो बुझ्न जरुरी छ, कृपया शान्त भइदिनु होला सबैले। यो भनेको आइडेन्टिफायर अफ हर्ब्स, हाम्रो शरीरभित्र भएको रोगलाई पत्ता लगाउने मेसिन। यो भनेको क्याप्सुल फर्म र पाउडर फर्म दुवैमा पाउँछ। यो 90 दिनको जुन च्याउ छ नि, यो हेरिराख्नु भएको छ, यो च्याउ यो 90 दिनको छाताको भागबाट जुन माथिको भाग हुन्छ नि, अम्ब्रेला पार्ट भन्छ, त्यो 90 दिनको परिपक्व भइसकेपछि त्यसमा प्रचुर मात्रामा औषधीय गुणहरू हुन्छन्। त्यसले हाम्रो शरीरभित्र भएको जति पनि खराब अङ्गहरू छन्, जति टक्सिनहरू जमेको हुन्छन्, त्यो 5वटा वे हुन्छ हाम्रो शरीरबाट बाहिर फाल्ने। सबभन्दा पहिले त हामी टोयलेट गर्छौँ गर्दैनौँ, जति पनि सजीव प्राणीहरू छन् टोयलेटको माध्यमबाट, पिसाबको माध्यमबाट, सिँगानको माध्यमबाट, आछ्यु हुन्छ नि खखारको माध्यमबाट र काने खुसीको माध्यमबाट, यो 5वटा माध्यम छ। यो माध्यमबाट हाम्रो शरीरभित्र भएको जति पनि टक्सिन हुन्छ त्यसलाई बाहिर फाल्ने काम गर्छ। कसले? गानोडर्माले। यसको वैज्ञानिक नाम भनेको गानोडर्मा हो। हामी यसलाई रातो च्याउ भन्छौँ। इन्डियातिर जानुभयो, चाइनातिर, चाइनामा लिङ्जी भन्छ। कोही फिलिपिनी साथीहरू छ भने त्यसलाई कपुके भन्नुहोस्। भनेको अर्थ यसको हरेक कन्ट्रीमा हरेक नामले जानिन्छ, नाम अलग अलग छन्, तर यसको साइन्टिफिक नेम भनेको गानोडर्मा हो, जो किङ अफ हर्ब्स। र अर्को हुन्छ जिएल, यो क्याप्सुल फर्ममा पाइन्छ। यो जिएल भनेको 18 दिनको जुन च्याउको भाग हुन्छ नि, गानोलोसियम भन्छ, त्यसमा धेरै प्रोटिन, 250 भन्दा बढी मिनरल्स र प्रोटिन तत्त्वहरू पाइन्छ, त्यो जिएलमा पाइन्छ। यो शरीरलाई सपोर्टिङ गर्ने काम गर्छ। यसको दुवैको आरजिजिएलमा भनेर हाम्रो गल्फमा स्पेसली मसरुम पाउडर यो फर्ममा पाइन्छ। यो भनेको हाम्रो मास्टर प्रोडक्ट हो। अर्को छ, एकैछिन है, अर्को छ भनेको यो मरन्जी जुस। यो मरन्जी जुसको बारेमा तपाईँहरू सबैको हातमा एन्ड्रोइड फोन छ, यदि तपाईँ सर्च गर्न सक्नुहुन्छ भने www.noni.com गुगलमा गएर सर्च गर्नुहोस्। त्यसमा यसको भेरिफाई दिएको छ। कसले? नासाले, डब्लुएचओले एप्रुभ गरेर दिइसकेको छ यो कस्तो किसिमको जुस हो भनेर। यसमा 150 भन्दा प्लस 150 भन्दा बढी पौष्टिक तत्त्वहरू पाइन्छ। यो भनेको मोरिन्डा सिट्रोफोलिया नामक जुन फल छ त्यो फलबाट तयार गरिएको छ। यो अस्ट्रेलियाको टापुमा समुद्रमा पाइन्छ र यसको अहिलेको समयमा मलेसियामा खेती हुन्छ, चाइनामा खेती हुन्छ, इन्डियामा सबभन्दा ठुलो प्लेटफर्म छ यसको, त्यही खेती हुन्छ, त्यही फल बनाइन्छ। र यसमा जुन हुन्छ नि प्रोजेरोनिन भन्ने तत्त्व हुन्छ जसले क्यान्सरलाई ठिक बनाउने काम गर्छ।
एन्टिब्याक्टेरियल बेनिफिट छ, गुणहरू छन् यसमा। यो जुस भनेको स्पेसली धेरै राम्रो, योभन्दा उत्तम जुसै छैन यो संसारमा। यसले कोषलाई पुनः निर्माण गर्ने काम गर्छ। हाम्रो शरीरमा भएको जति पनि बिग्रेको कोषहरू छन्, त्यो कोषलाई पुनर्निर्माण गर्ने काम गर्दछन्। साथै शरीरमा इन्जाइमको कमी हुन्छ, हाम्रो खाना डाइजेस्ट भइरहेको हुँदैन, शरीर दुख्ने समस्या हुन्छ, यो सबैको लागि नम्बर 1 जुस हो यो स्पेसली। यसलाई बेटर डाइजेसन, एन्टी एलर्जिक्स भनेको तपाईँको शरीर, तपाईँको उमेर कति भएको तपाईँलाई थाहा हुन पनि दिँदैन, एनर्जी ल्याउँछ तपाईँको बडीमा, चमक ल्याउँछ। अर्को चाहिँ इम्युनिटी पावरलाई बुस्ट बनाउने काम गर्छ। वोमेन गानोको लागि एकदम बेटर हुन्छ। महिलाहरूको लागि जुन पाठेघरको समस्या हुन्छ, महिनावारी गडबडी, सेतो पानी बग्ने समस्या, अहिले धेरै जसो के हुन्छ भने चेस्ट क्यान्सर आइरहेको छ, ब्रेस्ट क्यान्सर, त्यस्तोहरूलाई निको बनाउनको लागि यसले एकदमै सपोर्ट गर्छ। अर्को छ यसकै मास्टर प्रोडक्ट हेर्नु भने कर्डिसेप्स यार्सागुम्बा हाम्रो नेपालमा यो प्रख्यात छन्। अहिलेको मार्केटको रेट हेर्ने हो भने पर केजीको 60 लाख पर्छ, जुन हिमालय भेगमा पाइन्छ। यो एक केजीको 60 लाख मार्केट प्राइस हेर्नु भने यो तपाईँ हाम्रो लागि थोरै प्रोडक्सन दिएर एकदम सस्तो बनाइदिएको छ। यसले के गर्छ भने रक्तचाप प्रणाली स्वास्थ्य र नियमित बन्न काम गर्छ, रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गराउँछ, श्वास प्रश्वास क्रियालाई नियमित र स्वस्थ राख्दछन्। यसको धेरै कामहरू छन्। यसको डिटेल्स हेर्ने हो भने यसको पनि वेबसाइट छ www.cordyceps.com, तपाईँ गुगलमा गर्नु, त्यसको सबै इन्फर्मेसनहरू आउँछ। यसले स्पेसली हेर्नुहोस्, यो किडनी छ, यो लिभर हो, यो कलेजो हो, यो भनेको हार्ट, यो सबैलाई मजबुत बनाउने काम भनेको यसले गर्छ। यो भनेको जमिन मुनिको जुन भाग हुन्छ नि, त्यो के हुन्छ, जीवित हुन्छ, प्राणी हुन्छ, किरा जस्तो हुन्छ, र माथिको हुन्छ सुकेको हुन्छ, बिरुवा जस्तो। यो भनेको सबभन्दा गोल्ड माइन, सबभन्दा महँगो जडीबुटी मध्ये यो कर्डिसेप आउँछ। योभन्दा महँगो जडीबुटी संसारमा छँदै छैन। अर्को छ यो कर्डिपाइन, यो यहाँ पाउँदैन र पनि प्रेजेन्टेसनमा तपाईँहरूलाई बताइदिन्छु म। यो स्पेसली क्रिटिकल अवस्था, क्रिटिकल भनेको अन्तिम स्टेजमा हुन्छ रोगहरू, कसैको किडनी फेल भएको हुन्छ, कसैको हार्टले काम गरिरहेको हुँदैन, कसैलाई लिभरको क्यान्सर भइरहेको हुन्छ। त्यस्तो पेसेन्टहरूलाई यो पर्याप्त मात्रामा खुवायो भने त्यसलाई सपोर्टिभ गर्छ यो कर्डिपाइन जुस। अर्को छ रोसेली जुस, यसमा भिटामिन सी प्रचुर मात्रामा पाइन्छ। सर्टकटमा बुझ्यो भने यसको धेरै कामहरू छ। अर्को छ त्यसरी पोटेन्जी, अहिलेको अवस्थामा आएर जुन हाम्रो खाद्य पदार्थहरू छ त्यसको कारणले गर्दा सबै वुमन र मेल र फिमेल दुवैमा जुन हुन्छ नि सेक्सुअल इम्पावरमेन्ट कमी हुँदै आइरहेको छ, एकअर्काले सन्तुष्ट बनाउन सकिरहेको हुँदैन। यस्तो अवस्थामा यसले धेरै सपोर्ट गर्छ यो पोटेन्जीले। यसलाई भिगेर पनि भनिन्छ, जुन त्यो सबै मिक्स गरेको छ, माथि लेखेकै छ कर्डिसेप, मरिच, एजवाइन, हरियो चिया, लुवाङको जरा, अजमेर, 7 किसिमको जडीबुटीको मिश्रणबाट तयार पारेको पोटेन्जी एउटा उत्कृष्ट सुपर फुडको रूपमा चिनिन्छ। यसले धेरै काम गर्छ। यसको डिटेलमा भन्यो भने धेरै हामीसँग समय छैन। र यो माइक्रोभेगी अहिलेको अवस्थामा आएर सबैले ग्यास्ट्रिकको समस्या हुन्छ, ग्यास्ट्रिक बिग्रेर अल्सर भइहाल्छ। त्यो सबै समस्याहरूको एउटै फर्मेट यदि हो भने त्यो माइक्रोभेगी। यसले के गर्छ भने पाइल्स कब्जियतलाई राम्रो गर्छ, पेटलाई सफा गर्छ र मोटोपन घटाउँछ। हाम्रो पेट यदि क्लियर भयो भने हाम्रो शरीरभित्र 80% रोगलाई निको पार्ने काम भनेको हाम्रो लिभरले गर्छ। यदि हाम्रो पेट शुद्ध छ, हाम्रो टोयलेट नियमित भइरहेको छ, हामीले खाएको कुरा यदि डाइजेस्ट भइरहेको छ भने 80% रोगबाट बचाउँछ। त्यही भएर यो भनेको एकदमै उत्कृष्ट हो। मधुमेहको रोगलाई पनि राम्रो काम गर्छ। अब सुगर भएको मान्छेले डाइजेस्ट भइरहेको हुँदैन खाना, यसमा प्रचुर मात्रामा फाइबर पाउँछ। त्यही भएर यो सबैको लागि त्यतिकै राम्रो छ। मस्तिष्कलाई स्वच्छ र तेजिलो बनाउने काम गर्छ। पातलो मान्छेहरूले मोटो बनाउने काम गर्छ र जो अलरेडी मोटो छ त्यसले पातलो बनाउने पनि काम गर्छ। तर यसको युजेज चाहिँ बुझ्न जरुरी छ। यदि पातलो मान्छे छ भने त्यसलाई खाना पछि खाने, खाना खाइसकेपछि खाने। यदि जो अलरेडी मोटो छ पातलो हुन चाहन्छ भने त्यसलाई खाली पेटमा खान लगाउनु, बिहान नास्ताको रूपमा, रातिमा खाना खानुभन्दा पहिले। यो माइक्रोभेगी भनेको एकदमै अहिलेको अवस्थामा एकदम धेरै राम्रो काम गर्छ, शरीरको दुखाइलाई पनि कम गर्छ र अल्सर हुनबाट बचाउँछ। मेन भनेको मैले अघि भनिसकेँ नि, 80% जुन समस्या कहाँबाट उत्पत्ति हुन्छ? हाम्रो लिभरबाट, पेटबाट। त्यो पेटलाई सफा गर्ने काम भनेको माइक्रोभेगीको हो। त्यो भएर यो धेरै होइन, एक चम्चा चाहिँ नियमित खानु यदि सक्नुहुन्छ भने। अर्को छ स्पाइरुलिना सिरियल, यो लास्टमा छ। यो स्पाइरुलिना सिरियल र स्पाइरुलिना पाउडर, यो दुवैलाई मैले एकै ठाउँमा समेटेको थिएँ। यहाँलाई मैले थोरै जोड्न चाहेँ। नासा भन्ने कतिजनालाई थाहा छ? हात उठाइदिनुहोस् त। नासा, युएसआइडी, WHO सुन्नुभएको छ? यो सबैले प्रमाणित गरेर के के भनेको छ भन्ने कुरा म यहाँ थोरै जोड्न चाहन्छु। यसले 1 केजी बराबर 1000 ग्राम एसरोटेड भेजिटेबल्स फ्रुट्स यदि हामीले 1000 किलोग्राम खायो भने 1 केजी स्पाइरुलिना खाए बराबर हुन्छ। त अहिले पनि तपाईँ हामी सबैले भन्छौँ महँगो छ प्रोडक्ट, महँगो छ प्रोडक्ट। कसरी भन्छ भने 1 ग्राम भनेको 1 केजीको एभरेजमा आयो। 1 ग्राम स्पाइरुलिना खायो भने यो यहाँ छैन, कैसँग छैन चाहिँ 50 ग्रामको हुन्छ। अब सोच्नुहोस् तपाईँ हामी आफै 1 केजी फ्रुट्स किन्नलाई कति लाग्छ? मिनिमम 5 रियाल लाग्छ कि लाग्दैन? 5 रियालभन्दा त कम छैन। स्याउ, सुन्तला, अङ्गुर जुनै किन्नुभयो भने होइन, मैले एभरेज भनेको 5 रियाल मैले लिएको। 1 ग्राम खाँदाखेरि हामीले 1 केजी खानुपर्छ, हाम्रो 50 ग्रामको हुन्छ। यो 50 ग्राम बराबर कति भयो? 250। 50 केजी त खानु पऱ्यो नि फर फ्रुट्स। त्यो 5को दरले किन्यो भने 250 रियाल आउँछ। तर तपाईँ हामीले त्यो 250 बराबर नखान नसके पनि स्पाइरुलिना मात्रै 50 ग्राम 1-1 ग्राम डेली खायो भने बेटर छ कि छैन? त्यो भनेको हाम्रो शरीरको अल्कालाइन फुड र एसिडिक फुडलाई मेन्टेन गर्ने काम पनि गर्छ। के भन्नुहुन्छ? ल धन्यवाद हजुरको लागि। त्यही हो, यही हो, खानुपर्ने हुन्छ। र यसलाई नासाले के भनेको छ, डब्लुएचओले 1974मा एप्रुभ गरेर दिइसकेको छ। के एप्रुभ गरेर दिएको छ भन्दाखेरि संसारको सबैभन्दा सुपर फुड, टुमोरो फुड्स भनेर भनेको, भोलिको खाना हो भनेर। अन्तरिक्षमा जाने मान्छेहरू जुन चन्द्रमामा गइरहेका छन् उहाँहरूले ग्यास सिलिन्डर चामल बोकेर जाँदैन, उहाँहरूले खाना भनेको स्पाइरुलिना हो, स्पाइरुलिना बोकेर जान्छ। किनभने जति खानाबाट हामी पाउँदैनौँ त्यति स्पाइरुलिनाबाट पाउँछौँ। अर्को एफएओ, यो भनेको फुड एग्रिकल्चर अर्गनाइजेसन। यसले के डिक्लेयर गरेर दिएको छ भनेको the best food of tomorrow, भोलिको सुपर फुड हो भनेर दिएको छ। इसामको नाम सुन्नुभएको छ? बराक ओबामाको आमाले सुरुवात गर्नुभएको छ अमेरिकाबाट, के बच्चाहरूबाट कुपोषण हटाउनको निम्ति। र यो अहिले संसारभरि मुभ भइरहेको छ। संसारको समस्या छ कुपोषणको। त्यो इसामले पनि यसलाई प्रमाणित गरेर दिइसकेको छ। इसामको पुरा नाम हुन्छ Intergovernmental Institution for the Use of Micro Algae Spirulina Against Malnutrition. यसले अमेरिकाको संस्था हो जसको प्रमुख उद्देश्य थियो स्पाइरुलिनाद्वारा सम्पूर्ण विश्वको कुपोषण हटाउने। र भर्खरै इन्डियामा जुन हाम्रो यसको एउटा न्युज आएको छ, सर्भेले के देखाएको छ भने कृषि विज्ञान केन्द्र महाराष्ट्रले 21वीं सदीको यो सञ्जीवनी बुटी हो, योभन्दा ठुलो र योभन्दा उत्तम संसारमा कुनै किसिमको खानै छैन। ठोक्नुहोस् न यार, हामी त्यस्तो कम्पनीमा छौँ क्या। हामीले 1 ग्राम खाए पनि 50 केजी जतिको काम गर्छ। यति थियो र आज हामीसँग समय एकदमै कम छ र लास्ट क्लासमा छौँ हामी। र यति भन्दै thank you so much all life changer leaders, DXN lovers, legacy creator, friends. यो।